गर्ने कोसिस गरेका छौँ। त्यसका प्रति तपाईँहरूको सकारात्मक प्रश्नहरू र जिज्ञासाहरूको लागि हामी तयार छौँ। पहिलो दुईवटा प्रश्न करिब करिब मिल्ने जस्तो लाग्यो होइन। हामीले टप 8848को चाहिँ यो ट्रेलरमा किन देखाएनौँ भन्ने प्रसङ्गमा चाहिँ अघि मैले जुन साथीको कथा जोड्दै लगेको थिएँ, त्यो चुचुरोमा चाहिँ साथीको एउटा क्लाइमेक्स कथा छ, जुन कथामा चाहिँ हामीले अहिले तपाईँलाई त्यो देखायौँ भने अघि मैले जुन ब्याकग्राउन्डमा भने त्यो चिज रिभिल हुनेवाला छ। यो चाहिँ एउटा साथीले अर्को साथीको सपनाका लागि अथवा एउटा साथीले देशको सपना र सम्भावना पुरा गर्नको लागि हासिल गरेको एउटा उपलब्धि हो। इन्टायरली यो कथा 028848लाई यदि फिल्मीकरणमा मैले जवाफ दिने हो भने त्यो खालको कथा हो। र त्यसलाई अहिले हामीले किन रिभिल नगरेको भने जुन पात्र सगरमाथाको चुचुरोमा पुगेर 028848को झन्डा फहराउनु भएको छ र त्यो क्यारेक्टरले त्यो उचाइमा पुगेर जे बताउनु भएको छ र जे रिभिल गर्नुभएको छ त्यसले चाहिँ नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण मिनिङ राख्दछ। त्यसलाई त्यही भएर अहिले हामीले पज गरेको अथवा होल्ड गरेको भनौँ। मलाई लाग्छ तपाईँले सोध्नुभएको प्रश्नलाई हामीले नचाहेर नै अहिले यसपालि त्यो समिटलाई नदेखाएको भन्छौँ। र जहाँसम्म टेक्निकल्ली तपाईँले देखाएको भए राम्रो हुन्थ्यो, किनभने 028848 भनेपछि त्यो देखाउँदा राम्रो हुन्थ्यो भन्ने छ। त्यो प्रश्नको चाहिँ म प्रशंसा गर्छु। अर्को प्रश्न जिरो खै। जिरो चाहिँ तपाईँहरू कोही पनि झापाबाट हुनुहुन्छ? यहाँ झापा कचन कवलबाट हुनुहुन्छ? थाहा छ तपाईँहरू कोही कचन कवल पुग्नु भएको छ है? कचन कवलमा अघि तपाईँले जुन माछाको आकारमा एउटा तस्बिर देख्नुहुन्छ, त्यो भिडियो देख्नुभयो, त्यो चाहिँ कचन कवल हो। त्यो चाहिँ समुद्र सतहबाट 58 मिटर उचाइमा छ, जो हामी सबैलाई थाहा छ र हामीलाई यो पनि थाहा छ नेपालको सबैभन्दा होचो स्थान झापा हो। तर यो प्रोजेक्ट नै एउटा यस्तो प्रोजेक्ट हो जसलाई हामीले कन्सेप्टका रूपमा, अवधारणाका रूपमा यहाँ ल्याइरहेका छौँ। र हामीले के गर्न खोजिरहेका छौँ भने तपाईँले काठमाडौँको कति पनि इनारहरू हेर्नुभयो भने 58 मिटर गहिराइमा धेरै इनारहरू भेट्न पाउनुहुन्छ आज पनि। र हाम्रो यो entire documentary, it's not a documentary, it's a more than a documentary भनिरहेको कारण के पनि हो भने हामी चाहिँ यो डकुमेन्ट्री मार्फत त्यो 58 मिटर जुन उचाइमा छ झापाको कचन कवल, त्यसलाई खनेर गहिराइमा 58 मिटर तल गएर तर एउटा जिरो भिलेज बनाउन चाहन्छौँ। यो प्रोजेक्टको एउटा मकसद त्यो हो जो आजसम्म परिकल्पना गरिएको छैन। आजसम्म नेपालमा राजनीतिक रूपमा अथवा कुनै पनि हिसाबले परिकल्पना गरिएको छैन। र झापाको कचन कवललाई अहिले सरकारले चाहिँ के गरिरहेको छ भने माथि उठाइरहेको छ, किनभने त्यहाँ हरेक साल बर्खामा बाढी आउँछ र त्यो डुबानमा पर्छ त्यो भूगोल भनेर त्यहाँका मानिसहरूलाई त्यो कचन कवललाई चाहिँ माथि उठाइरहेको छ। तर हामीले गर्न खोजिरहेको चाहिँ के हो भने यसको अपोजिटमा त्यो 58 मिटर तल खन्न गइरहेका छौँ र खनेर तल जिरोमा पुग्न गइरहेका छौँ र त्यसलाई हामी नाम राखिरहेका छौँ जिरो भिलेज। त्यहाँभित्र एउटा एक्वेरियमको परिकल्पना गरिरहेका छौँ। जिरोबाट मान्छे हिँड्न सुरु गर्छ। अनुमान गर्नुहोस् 58 मिटर, जस्ट 58 मिटर आजको युगमा। सो तपाईँको क्वेसनको एन्सर चाहिँ जिरोमा चाहिँ हामी पुग्दैछौँ, त्यो पनि नेपालमै आजसम्म नभएको विकासको नयाँ मोडलका साथ। र हामी यो अवधारणा ल्याइसकेपछि नेपाल सरकारलाई अथवा नेपालका विज्ञहरूलाई अनुरोध गर्न गइरहेका छौँ कि यदि नेपाल सरकार नै आफ्नो बजेट विनियोजन गरेर सरकारले नै हामी जिरोमा गएर नेपालको जिरो पनि हामी आफै बनाउँछौँ भनेर सरकारले पहल गर्छ भने त्यसका लागि हामी शुभकामना प्रदान गर्छौँ। तर हामी यदि सरकारले त्यो सम्भव नगरेको खण्डमा पनि केही समय अन्तरालमा तपाईँहरूले यो देशमा झापाको कचन कवलमा जिरोमा पुग्न पाउनुहुनेछ। त्यो हाम्रो प्रतिबद्धता हो। कनराड एङ्करको बारेमा तपाईँहरूले गुगल गर्नुभयो भने धेरै थाहा पाउनुहुन्छ। उहाँ एकदमै विश्वचर्चित, एकदमै ठुलो प्रोफाइल हो। हलिउडको एक्टर मात्र नभएर उहाँले चाहिँ नेपालको हिमालय क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। र तपाईँले यसको बारेमा, उहाँको बारेमा एकचोटि अध्ययन पनि गर्न सक्नुहुन्छ। यहाँलाई स्वागत छ। अनि उहाँको रोलको बारेमा चाहिँ म जब निर्णय गरेँ कि 028848 सम्भव गराउनुपर्छ भनेर, त्यति बेला म अमेरिकामा थिएँ। त्यसपछि मलाई लाग्यो कि म नेपाल गएर हिमाल चढ्ने ट्रेनिङ गर्नको लागि त मलाई कसैले सिकाउनुपर्छ। सो त्यसपछि मैले निर्णय गरेँ कि त्यसको सबैभन्दा उपयुक्त पात्र नेपाललाई चिनेको पनि र सगरमाथालाई 4 पटक आरोहण गरेको पनि, नर्थ फेसको I would say 26 years or 22 years चाहिँ नर्थ फेसको ब्रान्ड एम्बासडर। अनि नेपालमा हिमाली कि टेन्डीजी उहाँको एउटा ट्रेनिङ स्कुल पनि छ होइन, हजुर, उहाँको क्लाइम्बिङ सेन्टर नेपालमा पनि भएको, त्यत्रो एक्सपर्ट भएपछि उहाँसँग सिक्नुपर्छ भनेपछि अनि हामीले अमेरिकाबाट डिसिसन गऱ्यौँ, म एटलान्टामा बस्ने, हामी निरञ्जनजी हामी एटलान्टामा बस्ने। त्यसपछि हामीले उहाँलाई सम्पर्क गरेपछि उहाँले हामीलाई यो ट्रेनिङ गर्न चाहिँ टेलुराइड, कोलोराडोको टेलुराइडमा बोलाउनु भयो। त्यसपछि त्यहाँको सबैभन्दा जोखिमपूर्ण भिया फेरेटा, उहाँ चाहिँ यहाँ चाहिँ मेरो प्रशिक्षकको रूपमा हुनुहुन्छ, मलाई हिमाल चढ्न सिकाउने प्रशिक्षकको रूपमा। मैले अलिकति लामो एन्सर दिएँ, सरी।
फेस्टिभल रिलिज बाहेक हजुरहरूले स्ट्रिमिङ प्लेटफर्महरूको लागि पनि केही कन्फर्म गर्नुभएको छ कि के छ?
अहिले चाहिँ हामीले सबभन्दा पहिला आम मानिसहरूमा जाउँ, एउटा यो विचार हो नि त, यो त एउटा डकुमेन्ट्री अथवा एउटा फिल्म मात्र नभएर एउटा विकासको नयाँ नयाँ एउटा वेभ पनि भएको हुनाले नेपालको मामिलामा यदि तपाईँले 0 to 8848 सम्भव गराउँदाखेरि तपाईँ अनुमान गर्नुहोस् झापादेखि सोलुखुम्बुसम्मको त्यो क्षेत्रमा कति ठुलो विकास हुन्छ होला होइन, त्यहाँको होमस्टेहरू कति धेरै हुन्छ होला। हामीले फेरि यो राउट, यो रुट स्टाब्लिस गर्ने बेलामा एकदम अध्ययन पनि के गरेका छौँ भने त्यो रुटमा दुई तिनवटा कुराहरू वर्ल्डको एक्सपिरियन्स के गऱ्यौँ भने के हुनै पर्ने रहेछ भने सबभन्दा पहिला त्यो ट्रेल हिँड्दाखेरि त्यो ट्रेल कतिको सुरक्षित छ, किनभने वन्यजन्तुको आक्रमण हुने खालको ट्रेल छ भने त्यसलाई गराउन सकिएन, पहिरो अथवा बाढी अथवा अन्य प्राकृतिक विपदको कारणले असुरक्षित छ भने पनि त्यो ट्रेल गराउन सकिएन। सो पहिलो सुरक्षालाई हेरेर हामीले यो ट्रेलको अवधारणा बनायौँ।
ओटिटी प्लेटफर्महरूमा पनि ल्याउने तयारीमा हुनुहुन्छ?
स्योर, तर मैले तपाईँलाई त्यहाँ आउन खोजेको चाहिँ कहाँनिर भने हामीले जति पनि अवधारणा र सोचहरू बनायौँ यो ट्रेल स्थापित गर्ने बेलामा, त्यसले हामीलाई वर्ल्ड सबै माझ पुग्नको लागि कसरी जान सकिन्छ र कुन प्लेटफर्महरूबाट जाँदा राम्रो होला भन्ने बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययनको क्रममा चाहिँ हामीले सुरुमा पहिला आम नेपालीहरू र यसरी हुन्छ नि फिजिकल्ली नै क्युएनए गरेर जान सक्ने प्लेटफर्महरूमा जान्छौँ, अमेरिका अथवा बाहिर, अनि त्यसपछि मात्रै अनि तपाईँले भन्नुभएको प्लेटफर्महरूमा त्यसपछि हामी जम्प गर्छौँ। तर त्यसको लागि हामी एक वर्ष चाहिँ पहिला यसरी नै इन पर्सन नै हामी क्युएनए गर्ने सेसनहरूमा जान्छौँ, अनि त्यसपछि ती प्लेटफर्महरूमा जान्छौँ। ल, म बढी बोलेछु है। केही अरू प्रश्नहरू छन् भने प्लिज मलाई माफ गर्नुहोला, म यो प्रश्नलाई तपाईँसँग अलि अर्को फोरममा जवाफ दिन्छु, किनभने यसमा 0 to 8848मै आउन होइन। तपाईँले मलाई कहीँ न कहीँ देख्नुहुन्छ। म यो कस्तो व्यक्तिगत जस्तो प्रश्न भए पनि यसमा अलिकति देश, अलिकति त्यो सार्वजनिक सरोकार जोडिएकोले प्रश्नको लागि धन्यवाद, तर म यसलाई स्किप गर्न खोजिरहेको थिएँ। जो जहाँ रहेर जे गर्न सक्छ त्यही गरेर देशलाई माया गरौँ भन्ने खालको अवधारणा छ मलाई अहिले होइन। टेन्डीजी हिमालहरूलाई संसारमा चिनाएर देशलाई पहिचान गराइराख्नु भएको छ होइन, उहाँले त्यो गर्दा एकदम सुन्दर देखिएको छ। पुष्करजीले विश्व साइकल यात्रा गर्नुभयो अनि अहिले पनि साइकल मार्फत देशलाई चिनाउन खोजिराख्नु भएको छ। टेन्डीजीले टुरिज्म सेक्टरबाटै देशलाई चिनाउन खोजिराख्नु भएको छ। निरञ्जनजीले फिल्मबाट, तपाईँहरूले आफ्नो क्षेत्रबाट। त्यस्तै मैले एउटा जीवनको कालखण्ड पत्रकारिताबाट देशलाई योगदान गर्न कोसिस गरेँ, जति गरेँ तपाईँहरूलाई थाहा छ सार्वजनिक रूपमा। अनि अहिले म एउटा परिस्थितिवश देश बाहिर गइसकेपछि एउटा चिज चाहिँ तपाईँहरूलाई फेरि के भन्छु भने यो वृत्तचित्रले, यो डकुमेन्ट्रीले किन प्रेम बानियाले देश छोड्यो होला भन्ने चिजको एउटा गहिरो प्रश्नको जवाफ पनि दिनेछ यो डकुमेन्ट्रीले। Thank you. त्यो क्वेसन चाहिँ टेन्डीजीको थियो है, त्यति बेला मलाई होइन सोध्नुभएको थियो। केही प्रश्नहरू छन् साथीहरूको? ल, thank you so very very much. तपाईँहरूलाई धेरै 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 धन्यवाद। हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ तपाईँहरूको यो गर्विलो उपस्थितिको लागि।